मर्निङ सबैलाई। आज हुन्छ, हिजो चाहिँ यस्तो ठुलो पानी पऱ्यो कि होइन, लुगाहरू धोएर सुकाएको थिएँ, सबै कहाँ कहाँ पुग्यो थाहा छैन। अब आज हेर्न आएको छु हो। लुगा त ल लुट्टो हेर त, यहाँ केही छैन नि हौ लुगाको गति चाहिँ, सब मैला। हेर यहीँ यहाँ झरिरहेको छ टावलहरू सबै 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 झऱ्यो सबै। यो चाहिँ झरेन, बेड कभर चाहिँ झर्न सकेन रहेछ, लामो भएर होला। बेड कभर चाहिँ झरेन रहेछ। अरू त सबै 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 यो टिपेर राखिदिएको है कसले। हेर त है लुट्टो, यत्रो दुःख गरेर धोएँ एउटै बिना। हेर्नु नि मैलै माटै माटो। हेर त है सबै भुइँमा नि हौ, सबै भुइँमा। त्यो चाहिँ रिस उठ्दो होला। कहाँ आज धोएको जस्तो छ यो चाहिँ उसले। मेरो नानीको लुगा त होइन नि, सब भुइँमा। कति ठुलो पानी परेको फेरि हिजो चाहिँ लोदर, तर हाम्रो मकैहरूलाई पानी त चाहिरहेको थियो कि, तर पनि त्यस्तो मेरो लुगा धोएकै दिन त पर्नु पर्थेन नि त होइन। सब भुइँमा त जेठीले टिपिदिएको होला। के
मामा, केमा दिउँ चिया तपाईँलाई अरे क्या?
युम पो लागेन रहेछ हौ।
चिया नि उयो छैन, उयो सिसाको ग्लास
कपहरू चाहिँ पर सबै घरमै होला तिन चारवटा। अहिले सबै फुटेर सक्यो।
अनि बाबा सुपमा युम लागेन रहेछ।
कप लिएर आउँछु ल।
युम दिनु त कान्छी, मलाई चाहिँ लागेन अरे।
नुन त लागिरहेछ हौ मामा।
ऊ त्यो
ल ल ल, खोर्सानी तानेको हेर न मामाले, लु रातभरि खोकेर।
अब बुढो कान्छी ल्याउँछु भन्छ, मन बुझाउने खानु पर्छ। अनि केमा मन राख्नु यो खोर्सानी र प्याजमा?
बाबा
अहिले राख्नु न यहाँ। अब कान्छी ल्याउँछु कान्छी ल्याउँछु भन्छ, ल्याउ न यहाँ।
जाऊ भन्यो भने त हिंसा पो हौ। हिंसा पो जाऊ भन्यो।
म काम अल्छी पत्रै लच्ची पत्रै मैले गर्नु नसकेर
जाउँ भने
थङ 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 आउँदैछ पो त।
जाउँ भन्नु
ल्याउ न हौ ल्याउ।
खतरा त हौ। छे,
कान्छी आयो भने त मेरो त सुख परिहाल्छ नि।
यहाँनिर लुगा धुने मान्छे नभएको बेला होइन, धन्दा गर्ने सोहोर सार।
काम त काम यो सोहोरसार गर्ने अलपत्रै छ कि कुन चाहिँ छ त राम्रो छ।
चिनी छैन होला, थोरै लाउ त।
मामा, चिनी चाहिँ यसमा ए हो।
छैन
चिनी लाउ त न अलिकति।
मेरो त्यो सस्तो चिनी छैन चिनीमा लाउने।
मान्छे
गाह्रो आयो त अविनाश देमा ए पिपी होइन,
एकछिन ल भान्जा, म
पिपीले त अनि
काम हेरी हेरी खाने।
काम जति गर्छ त्यति चिनी काम कम्ती खानेले गर्नेले चिनी नखाने मामा।
अँ घाटा हुन्छ
मारे नि मामा, खतरा हो, हिटलर हो हिटलर।
यसमा दिनु पऱ्यो भान्सालाई।
मैले मामालाई जमानामा हिटलर नाम राखिदिएको। हिटलरको पनि बराजै हो हाम्रो मामा त, हिटलरले पनि नभेट्ने हो क्या। अनि थुक्पा पहेँलो थुक्पा थिएछ त अनि
मेरो सानो भन
कलर लाएर पहेँलो भएको थुक्पा पहेँलो आएको छ त, हिजो ल्याएको थियो त।
छैन त, सेतो छ भन्छ त हौ त्यो।
पहेँलो कलर आएको हौ, पहेँलो उमाल्दै उमाल्दै।
कसरी ए माङसामले त सेतो थुक्पा खानै नमानेर।
हजुर पापा, चिया तपाईँलाई छिमेक।
त चिनी दिने।
Thank you very much Renu, कालो चिया।
अविनाश।
ओ नानी रेडी भएछ, खाऊ ल। केटाहरू चाहिँ त्यता जाँदैछ, हामी चाहिँ एकछिन बारी डुल्नु गएको। हिजो यस्तो डरलाग्दो मुसुलधरे पानी परेर लाइन पनि छैन, केही छैन, इन्टरनेटहरू पनि छैन। अनि त्यो भएर चाहिँ हामी चाहिँ अल्छी लागेर यसो केटाकेटीलाई हिँडाउनु लागेको बारी हेर्दै, गाई पनि हेर्ने रे। अनि कान्छा चाहिँ यहाँ मेरो डरालोमा छ। कान्छालाई पनि घरभित्र बस्दा बोरिङ भयो अरे, बाहिर निक्लिने भने भने गरेर निकालिदिएको छु। यति डरलाग्दो पानी पऱ्यो नि हिजो। हो के को पु हो? गाईको पु हो, गाईको। केही हुँदैन त्यो त, मल पो त, मल के को इउ हुन्छ, हुन्छ नि इउ, मल हो मल। अँ गाईलाई मल हो त्यो, गाईको बारीमा लाउने। ऊ सबै उयो पलाउँदैछ। अबिरलले मकै छरेको अरे। यो के खालको मकै, एकै ठाउँ पुरुष पुरुष चार पाँचवटा उम्रिरहेछ हौ। अँ बिस्तारै हिँड, लड्छ है। अँ मु हम्बा भन्नुपर्छ। सबै मुको छाना उडाइदिएछ नि त राति ऊ। हुमु। अच्छा, यो चाहिँ हाम्रो कान्छा मिक्साम हो। के चाहिँ हो? काउ त्यहाँ तल छ, बाटो हो, त्यताबाट जानुपर्छ। बिस्तारी जानु है, बिस्तारी बिस्तारी। अँ तोरालो चाहिँ हिजो एकताल हिँडेको माङ्सम प्रो भइहाल्यो नि। बिस्तारी हिँड है, बिस्तारी। 1 2 हो, त्यसरी 1 2। आउँछ कान्छा? आउनु सक्छ? ए त झन् पहाडे कान्छा आइहाल्छ नि यहाँ त। कति बाटो छ, बाटो छ। लु हिँड दादासँग बिस्तारै हिँड ल। माङ्सम बिस्तारै हिँड है, खोल्सातिर लडिजाला नि। गाई हेर्ने रे हो यिनीहरू, गाई हेर्ने। अब टनलमा सब्जी के के रोप्नु भनेको यो केटाहरूले नदिने रहेछ नि त मलाई। सानो फुच्चेले सब्जी लाउँ भनेको त टनलमा आइ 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 खोर्सानी सोर्सानी लाउँ भनेको। लु हिँड हिँड। ऐ तेरिका, आइ मैले खुट्टामै बस्छ फेरि। स्यान्डल स्यान्डल यहाँ लु है, छेउमा नजाऊ है, मुले हाम गर्छ, हाङ गर्छ नि। कान्छाले मलाई त केही गर्नु नदिँदो रहेछ। लु हिँड। हौ हौ, अब यो अमला हो होइन, यस्तोमा चाहिँ पुरा ल आउँछु हौ। फलेकै रहेनछ। निनी माइलीले ल्याइदिनु भन्दै हुनुहुन्थ्यो, यस्तो बोक्नु दिँदैन अरे। हौ अँ लु हिँड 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 हिँड। यहाँनिर टनल रहेछ यो त, हेर हिजो हावाले त ढुट्टो बनाइदिएछ नि त। अब यसलाई चाहिँ मर्मत गरेर झुल हेर न, झुल पो लड्यो माङ्साम। तिते बी फलेको थिएछ, सबै पाकेछ। हेर यो खस्रिरहेको कोपीहरू, यो त लडाइहालेछ नि हिजोको हावाले खत्तम गरेर। यो सब्जी लाउनु पर्यो भनेर त अब यहाँ खनखुन गरेर। यो त तिते बी जस्तो छ, सबै पाकेछ। हौ अलिक नपाकेको भने त भुटी खानुहुन्थ्यो। नछुनु है, आया हुन्छ। पाकी गएछ नि त, पाक्यो नि त्यो पाकेको त हाम गर्नु हुँदैन नि त। हेर हिजोको हावाले टनल सनल झुल हेर यहाँ झुल के गरेको झुल। हौ आउनु यता, सबै तिते बी पाकेछ। अब यो यही पाकेको रोप्नुपर्छ। ल आलुबारीमा जाने, आलुबारी पट्टि पो आलु। अँ उहाँ राख, उहाँ हो त्यहाँ आलु। यहाँ हेर, यहाँ पनि आलु, सबै आलु छोडिएछ नि त। अनि ऊ कति धेरै आलु रहेछ। लु टिप्न आउनुपर्छ अहिले बा। लु कति आलु छोडिएको रहेछ। अनि लु टिप टिप भेला पारेर राख। टु आलु भेट्यो, राख लु यहाँ। सिस्नो कति ठुल्ठुलो मेरो बोट हौ। अँ यहाँ राख भेला पारेर। ए छिची कान्छ के खाँदैछ, उहाँ राख। अँ भरे भाँडा लिएर आउनुपर्छ ल। हौ टिप न, कति धेरै रहेछ। ऊ यहाँ हेर आलु, ए आलु त बारीभरि आलु आलु। आउँदैन रहेछ आलु। लु उयो लिएर आउनुपर्छ टिप्नु। हेर त यहाँ आलु, बारीमा यसरी आलु छोडिन्छ। अनि उयो राख पुरा उयो। हेर माङ्सामले कति भेला पारे लुगामा, लुगा मैला भयो नि त आलु बाजे। ल ल अहिले टिप्नुपर्छ नि त आएर ल। कति धेरै आलु झरेछ, टिप्नुपर्छ भरे आएर। घर पुऱ्याउँदो रहेछ कि रहेनछ नि त। ल हेर्छु नि आलु लाने। ऊ ऊ ऊ हिँड बिस्तारै हिँड, लड्छ है। ल हिँड उकालो बिस्तारै हिँड। घर लगेको अरे आलु खोजेर झोला ल्याउनु बिर्सेछ। एकछिन है भाइलाई पर्ख्यो है कान्छ, छिटो आऊ। ल त्यहाँभित्र एउटाले आलु त्यहाँभित्र हालिरहेछ। ओइ भयो आउलु भयो, लु आऊ।
आमा लुगाभित्र आलु हालिरहेछ। भयो भयो कान्छा छिटो आऊ। ल ल ल छोडिदिन्छु, एकछिन पर्ख न। ओइ छिटो आऊ। देखाउ खोइ कान्छा। आमा त्यसले पनि टिप्दै आ भयो कान्छा लोभी यत्रो यत्रो टिप्दै त्यहाँ हालिरहेको छ। लु भयो। ल आऊ न त, झोला ल्याउनु जाउँ पहिला आऊ। बिले टोकिसक्यो, छिटो हिँड, छिटो आऊ भाइ। त्यही भएर त हिँड भनेको त छिटो। ओइ कान्छा लु जाउँ, लिएर आऊ त उसलाई, हातमा समातेर लिएर आऊ। हिँड भन, हिँड, आलु नहेरी हिँड भन, आलु नहेरी। हेर्न आलु हेरेको त्यसले अझै। लु भयो, आलु नहेरी हिँड। लु कहाँ पुगिसक्यो? लु हिँड छिटो। यिनीहरूले आलु कहाँ कहाँ बोकेर ल्याएको छ है। ओ दादा त्यहाँ माथि पुगिसक्यो। लु छिटो हिँड कान्छा, घरमा गएर निकाल्नु ल आलु। अब कसरी हिँड्ने यत्रो उकालोमा? लु हिँड छिटो। हौ आमा बाबु त्यहाँ पुगेको, त्यो पनि आलु बोकेर कडा छ माङ्गु डन। लु छिटो हिँड हिँड हिँड। उँभो उँभो दादा कहाँ पुगिसक्यो? छिटो हिँड। हौ कहाँ पुग्यो हौ मेरो छोरा त? आमामामा माथि पुगेछ। यता हिँड्न, बाटो बाटो। लु हिँड छिटो। ऊ दादा कहाँ पुगिसक्यो? ओ मामा मामा ऊ दादा त टुइटुइ हिँडिरहेछ त। ऊ आलु टिप है, झर्छ है आलु। ओहो गुड जब माङ्गु, कति स्ट्रङ छ मेरो छोरा त, टुइटुइ हिँडिदिन्छ त भन। हेर न हौ ऊ त्यताबाट हिँड। हेर कुदेको। पिपीलाई दिनु ल आलु लगेर दिमालाई। कहाँ पुगिसकेछ दादा त? ल छिटो हिँड कान्छा, ऊ दादा माथि पुगिसक्यो, छिटो। आलु टिप्दै लाउँदैछ, लु हिँड छिटो। दादा घर पुगिसक्यो। कुदा कुदा कुदा, हिँड छिटो। हजुर आमा आमा दादा त जितिहाल्यो नि हामीलाई। ल हिँड छिटो न। उयो खानु आऊ, मिठाई खानु आऊ छिटो। चक्लेट आऊ आऊ, चक्लेट खानु। हेर चक्लेट भनेपछि कसरी कुदैछ मिक्सम। छिटो आऊ है चक्लेट खानु। यहाँ भाइ करा उसलाई पनि झर्ने भनेको छ, हिँड्नै सक्दैन कान्छा चाहिँ। ऊ चाहिँ अलिक सानो भयो कि, मिक्सम जतिको हुनुहुन्छ ठिक्क हुन्थेछ। यति हिँड्दा गलेर पेत्तु बानी हरायो। माङ्साम कहाँ पुग्यो पुग्यो। ऊ आएको यसले छुनालाई माग न अलिकति पानी फिटेर ल जेठी। कोक लाउने नि पानी लाउने पतलो बनाएर खाजा। चटपटे र कोक कति मिठो हुन्छ। भयो त्यो कुहियाको नदिनु। छुनालाई thank you भने के त।
हात धो छैन जाने, हात धोएर आउनु, हात धुनु।
तातो त्यो
लाइन गएर खत्तम भएको छ हौ।
नानीहरूलाई त कोक दिने बानी नगर त,
अनि देखेपछि त खाइहाल्छ त अनि।
सकिन्छ त भित्र।
हौ कस्तो मिठो हुन्छ पो त। अलिक आम्मामा त्यत्रो अलिक खाऊ तिमी,
म त मन पर्दैन पनि थोरै।
थोरै खाऊ न। म पनि धेरै त खान्न, यसो अलिकति उयो मात्रै हो। ओ my God, चटपटे पनि अब दुई गाँस त खानु पऱ्यो होला नि त होइन। जेठीले बनाएको चटपटे
तर कस्तो भएछ मलाई दिएको उयो
पिरो चाहिँ छैन होला। उसलाई पिरो उसले चाहिँ नखाँदो रहेछ, सब्जीको चाहिँ खान्छ अरे कि अलिअलि।
यहाँ चाहिँ सब्जी साह्रो पिरो पिरो हुँदैछ क्या, रिसाउँदैछ,
ए हो बिसाउँदो होला नि।
त्यही भएर आफै त कस्तो खल्लो लागेर मगाइदिएको।
हाम्रो जेठी छ, जेठी छ हाम्रो खतरा। थपिदेऊ नानी कोक पनि मिठो छ। गुड, मेरो पनि आयो।
अब भेट्छ, अब भेट्छ त।
फेरि डल्लै खोर्सानी
यो चाहिँ डल्ले हो, बिरै हुँदैन नि।
मैला जस्तो हुन्छ यो।
कुलमान घिसिङ हारेर छैन त लाइन पनि सबै। जिरे।
त्यो
छ्या अरे मुखबाट फालिदिँदो रहेछ।
लाइन्दैन, म पनि लाउनु।
के लाउन आँटेको? के लाउने अरे मामा? कसले लाउँछ? भाइले नै?
हामी लगाइहालिन्छ नि।
अच्छा, मिस्त्रीहरू हावा मिस्त्रीहरूले बिगार्छ।
कस्तो लाइन्दैन हौ झन्। म त कस्तो कस्तो देखेको छु क्या टेक्निक।
छ्या, यहाँ दुईटा भेला भएर पुरा आफै मिस्त्रीहरू हराइगयो, घर गएकोहरू आएनन्। यहाँ आफै मिस्त्री हुन आँटेको छ हाम्रो भाइ र माइला हौ। गुड जब। लाइन नभएर बिजोग छ है गाइजहरू। आज अर्को दिन, 2 दिन पुरा भयो लाइन गएको, इन्टरनेट पनि छैन हौ। ल ल उहाँ लैजाऊ न यो माम पकाउनेमा।
यो चाहिँ भिजाउनु
माइला नै आएको छ, माइला आएर घर भिजाइरहेको छ हौ। माम पकाउनेमा लैजाऊ न त, आगो फुक्नुपर्छ हौ त। हाम्रो भाइ त्यहाँ गरिरहेछ, आफै मिस्त्री काम गर्दैछ।
बनाइसक्यो, पहिल्यैदेखि बनाएको होइन घर। सिमेन्ट
कति बोरामा कति सिमेन्ट लाउनेहरू पो हुन्छ होला त।
1, 2, 3, 4, 5सम्म लाग्छ।
ए हो,
मैले 2 मात्रै हालेको, टाइट राम्रो बनाएको, अलिक टाइट दह्रो।
आम्मा हौ, यो त भाइको देखेर ल।
मिस्त्री हराएको आफै सुरु गर्दैछ भाइले।
खाएको नआउनु।
कहाँ छ? के बोकेर कहाँ हिँडेको मिक्साम?
फुल भएको छ है टाढाको म हिजो नि यहाँ टिप्नु सकिहालेको रहेछ कि यो चाहिँ लोटाइसकेको रहेछ एउटा चाहिँ नि त्यो यसो गर्न
त्यहाँ बस्यो। अरे माइला, मिस्त्री भन्दाखेरि नि खतरा के के परे?
मान्यता मात्रै नभए
मान्यता
मान्यजनहरू
होइन, मिस्त्री भन्दा नि खतरा छ अरे, तर मान्यता नभएकोहरू अरे क्या यिनीहरू चाहिँ, लाइसेन्स नभएकोहरू।
लाइसेन्स नभई बाइक कुदाएको जस्तो।
दाजु चाहिँ के हो भनिदिनु दाजुको पनि।
काइलाको त वाल काइला भन्छ खालि सापले।
म ढुङ्गा मिस्त्री हो के गुजराती भन्छ नि,
दाजु पनि ढुङ्गा मिस्त्री पो त साँच्च त नि, खतरा।
कन्स्ट्रक्सन लाइनको खतरा।
हामी चाहिँ अहिले फेरि आलुबारी आएको छु, माङ्समा आइपुग्यो। आउनु खोइ मामा फस। मामा यताबाट आयो नि त, छिटो आऊ। आलु खुन्नु आएको अरे माङ्समा चाहिँ, हेर्नु नि त्यहाँ डोको बोकेर आएछ त। लाउन त नि आलु, हिजो तिमीले यहाँ थुपारेको आलु खोइ। लु टिप, यहाँ आलुहरू छ, आउँदैछ छुना भाइ आउँदैछ, छिटो आलु टिप। खै यता आउँदै होला नि त अनि। यहाँ छ आलु, यहाँ ऊ यहाँ छ आलु, यहाँ देखेनौ, यहाँ इसियो आलु देखेनौ। अच्छा खन्ने ल ऊ तुम्बासँग खन त्यहाँ। टिप हौ त्यो, टिप नि त तिमी, तुम्बाले खन्नु हुँदैछ। तिमी आलु टिपेर डोकोमा लौ, अब बोक्नु सक्ने चाहिँ हो कि होइन है? हौ आलुको बेबी, आलुको बेबी हो। आलुको पापा हो त्यो। युयु थेते आउँछ भाइ आउँछ, छुना आउनु भन, धेरै छ भन, धेरै छ। धेरै छ भन न। लाउ डोकोमा, लाउ तिम्रो डोकोमा। धेरै। ओ तुम्बा यहाँ खुन्दैछ, अडिएन डोको, अडिन्छ त नि। यहाँ राख न, यहाँनिर अडिन्छ।
हौ ल खुन, ऊ यहाँ खोन्नुपर्छ अलि माथि गएर, ऊ यहाँ गएर खुन न। ऊ निक्ले निक्ले एउटा आलु त, टु आलु निक्ल्यो। आलुको टिप दुईटा भन न, दुईटा। डोकोमा लाउ न।
मामा।
हजुर। को चुना? ल आलु टिपेर लाउ छिटो। कान्छा ऊ त त्यहीँ भुलिरहेछ सानो सानो आलु देखेर नि। उसलाई झर्नु मन परिसक्यो फेरि। यो तितेपातीको मुन्टा उसिनेर खानु अरे कि, प्रेसर हुने सुगर हुनेको दबाई अरे भन्छ। आज म ट्राई गर्नु पऱ्यो है। आज होइन आजदेखि कति छ हाम्रो त कानलाइभरि छ यस्तो तितेपाती त। म त अब जङ्गल जानु पर्थ्यो तितेपाती पार्कहरूतिर, त्यो पनि टिप्नु डर छ अरे। यहाँ त जति छ जति टिप्नु पऱ्यो। पाइला पर्खेर हिँड है ल। यहाँ आधी डोको उयो आलु बोकेर आएको छ चप खाने अरे। अनि कान्छा निन्द्राले यहाँ प्याक प्याक परेछ। लड्छ है बिस्तारै बाटो हेर्दै हिँड है माङसाम। सिधै पो हिँड्दो रहेछ। लड्यो लड्यो लड्यो। ल्याउ म बोकिदिन्छु, म बोकिदिन्छु। त पो रहेछ हौ निकै हेर छोरा बोकेको छ आलु यहाँ। म छ त्यहाँ लुइन। आयो केटाकेटीहरूसँग तल र माथि गर्दै छौँ। काल दाजु आलु खनिरहेछ लुइन। फेरि यो पुऱ्याएर लिन आउनुपर्छ ल। आलु लिन आउने ल, फेरि आउनुपर्छ, फेरि लिन आउला आलु। किन छु भन ल, सेवारो गर अब, सेवारो हो आलु दिएर
कसरी ल्याएको पितालाई
पकाइदिनु भन अब।
यो के गर्नु पकाइदिनु?
कत्रो पो बोक्दो रहेछ त, नबोक नि त्यत्रो भनेको त सक्छु भन्छ हौ।
आलु बोक्नु भयो
हेर भाइ आलु कत्रो बोक्छ तेरो भान्जाले,
ओए ज्यान छ नि त नि।
आलु त टन्न बोकेर आएछ।
ऊ बस्दैन फेरि।
हौ
तपाईँ हुँदैन।
हौ त्यो छोड्याउ लु। ओ दिमाले कसरी गर्नु हुँदैछ धेर?
किन?
घर बनाउनु सुरु भएछ है अब। यता केटाहरू सब भेला भएर गर्दैछ। हाम्रो अविनाश त ठुलै मिस्त्री पो रहेछ त हौ। अविनाश त हेड मिस्त्री भइसकेको रहेछ नि त। हेर त ऊ पुरा इँटा जोडिरहेको छ नि हाम्रो अविनाश त हेड मिस्त्री पो भइसकेको रहेछ। अविनाश हेड मिस्त्री भएछस् त नानी त अब ठेक्का ल्याउनु थाल दमकतिर, घरको ठेक्का मजाले गर्नु थालिहालेछ नि अब त। हाम्रो सोल्टी हो। सेवारो सेवारो नमस्ते। आज फेरि तपाईँहरूलाई स्वागत छ धेरै दिनपछि। कस्तो लाइन गएर माथि पाहाडमा त ऐ त्यसरी उठ्नु हुँदैन, बस सिट डाउन माङसाम सिट। अनि हामी चाहिँ अहिले दमक आएको छौँ। माङसामको फलोअप थियो, अस्ति हस्पिटल थियो नि त, त्यो हस्पिटल राखेको नि, त्यो भएर फलोअपमा लिएर आएको छु। ऐ बसेन राम्ररी, यहाँ बसेर हेर, उता यहाँ बस्ने नि, उता देख्छ, आउनु यहाँ बस। अनि उता उता हेर्ने भने उता बस्ने हो, अनि देख्छ नि त उता। अनि फलोअपमा हामी चाहिँ जाँदैछौँ हस्पिटल। यो चाहिँ दमक हो। अनि अहिले चाहिँ अब आज गर्मी छ फेरि, दमकमा चाहिँ बसाइ हुँदैन, पहाडै गइहालिन्छ। तर यही नानीको फलोअपको लागि मात्रै आएको म, भोलितिर फर्किहाल्नु भनेको के हुन्छ हेरौँ। यस्तो छ, मजा छ, रमाइलो छ। मेरो छोराको घाउ जाति भएको छ नि नानी। जाँदैछौँ है, यस्तो भिड छ यहाँ काम भइरहेको छ फेरि। मान्छे मिक्सर। सेवारो नमस्ते।
सेवारो भनिदेऊ सबैले।
सेवारो, नमस्ते।
खालिङ सिब्लिङ्स युट्युब च्यानलमा स्वागत छ भन।
खालिङ सिब्लिङ्स युट्युब भन न, खालिङ सिब्लिङ्स युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि हामी धरान गइरहेको छौँ।
हामी धरान आज दमकदेखि धरानसम्मको यात्रा।
आज मेरो भाइलाई लगेर धरान गएको।
पिपी अनि उता खालि पिपी जाने, पिपी जाने।
What happened?
ल भोलि जाउँ ल पिपीसँग।
निन्द्रा लाग्यो? निन्द्रा भएको?
आलु खन्नु जाने, आलु खन्नु।
आइसक्रिम खाने होस्?
ल ल, हामी चाहिँ आज धरान जाँदैछौँ साथीहरू।
आइसक्रिम खाने?
के अरे Dharan बजारमा आलु निम्की खानु गएको।
You want ice cream? Which color?
ओहो मिक्सचर किन्नुपर्छ ल।
Pink color?
आलु निम्की खानु गएको हामी धरान।
Pink color or white color?
आज दमकदेखि धरानसम्मको
Pink color strawberry वाला खाने?
यात्रा छ है हाम्रो।
नानीले?
अब के के गर्छौँ, कहाँ कहाँ कसरी के के गर्छौँ जान्छौँ, अलिअलि देखाउँछु ल।
तिमी कुन कलरको खाने?
धरान कस्तो भएछ, अब धेरै पछाडि गएको म चाहिँ।
तर नानीहरूसँग अलिक भ्लग चाहिँ देखाउनु पाउँदिनँ ल भनेर।
भ्लग त धेरै गर्न पाइँदैन होला हौ।
हाम्रो माङसामलाई चाहिँ एकदम इरिटेट भएछ है बोलेको नि।
उसलाई त बोल्नै मन पर्दैन।
सानो कहाँ जानु भएको?
मिक्सचर मिक्सचर
सानो पो इन्जोय गर्दैछ त ल, चस्मा लगाइदिनु पर्थ्यो उसलाई।
अलिक अलिक लगाइदियो त झ्याल, सानोलाई चिसा आँखा पाकिरहेछ।
आँखा पाकिरहेको छ। हाई हेङ्खामा, से हेलो। हेङ्खामा से हेलो।
निदाउनु रहेछ हेङ्गामा।
आइसक्रिम खाने हो आज? कुन कलरको आइसक्रिम खाने?
ओरियो राइस
हाई निनामा, हेलो। कहाँ जानुभएको आज? एनुअल फङ्सन सकेर पनि निनामा त कहाँ जानुभयो तपाईँ आज? कहाँ जानुभएको भनिदिनु?
धरान भन्यो, धरान।
कसको घर जानुभएको? को नानालाई भेट्नु जानुभएको भनिदेऊ, नानाको नाम ठुलो ठुलो स्वरले भनिदेऊ। तयमा नाना बिर्स्यो? उठेर भनिदिनु। हेलो माङसाम, से हेलो। छिटो यता हेरेर भनिदिनुहोस् न।
हेलो नो, कस्तो हेलो नो भनेको?
हेलो, यता हेरेर हेलो भनिदिनु। आज ह्याप्पी हुनुहुन्छ माङसाम?
ह्याप्पी नानी, ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न?
के खानु मन छ आज धरानमा भन? I don't know.
Hello no, अरे हेलो नभन्ने भनेको।
सानो
रेणु सुत्यो पो होला।
नानीले फेरि आमालाई सुताइदिन्छ।
हामी माङ्लाबारे उर्लाबारी पुगेछौँ, यता अघि गयौँ सर।
अप्ठ्यारो होला टाउको। त्यो बाजे सक्यो आज चाहिँ खाएर। हेङ्खामा निनामा, हेङ्खामा निनामा, नबाची खानुहोस् ल, मिली मिली खानुहोस् ल, मिली मिली खानुहोस् ल, हुन्छ?
तिमी चाहिँ यहीँबाट खाइदेऊ ल नाना, त्यसरी तानिँदैन।
ल ना बहिनी मिली मिली,
आयो ए
भाइ मिली मिली। अघि के सुन्नु न,
एउटाको कान दुखिसक्यो यहाँ बोले।
एउटाको कान दुखेको छ फेरि आज।
अनि बहिनी र नाना गप्प गरेको त तिमी चाहिँ
ल छिटो गफ गर न त, के भन न त तिमी केही बारे आजको दिनको बारेमा सुनाउ न त, के भयो स्कुलमा? ए अनि आज स्कुलमा के गर्नुभयो?
भयो खोकिरहेछ है, धेरै गुलियो नखाऊ।
अनि डान्स कसरी गर्नुभयो देखाइदिनुहोस् त। डान्स कसरी गर्नुभयो?
देऊ नानालाई नि पानी देऊ, सेयर गर्नुपर्छ।
देऊ देऊ नानालाई देऊ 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 भने।
हामी चाहिँ छनाहरूकोमा आइपुगेछौँ धरानमा। केटाकेटीहरूलाई सब ड्रप गरेर अब सुन पसल जानु आँटेको। आँपको दोकान, ए आँपको दोकान अरे, आँपको रुख त दामी रहेछ नि। भोलि पर्सि सिजनमा चाहिँ आँप खानु आउनुपर्ने रहेछ यहाँ। धरान बजार डुल्दैछौँ हामी चाहिँ धरानमा।
नानीहरू बिरामी
अहिले यहाँनिर चाहिँ के भन्छ ल, आलु निम्ति
त्यो भरे आउँदा जाँदा जाँदा भ्याइनै हुन्छ।
जाँदा त रात पर्छ नि त। होइन बनाउने नि गाडीमा बस्दै बस्दै खाँदैछौँ न
मामा हामी चाहिँ डाइरेक्ट चाहिँ बस्नु होला, पार्किङ कता हुन्छ?
हामी सब खाँदै खाँदै फर्किँदा भइहाल्छ। भानुचोक, भानुचोक, धरानको भानुचोक हेर्नुहोस्। यो बाँदर रहेछ कि अलिक यता आऊ भनेको त भागिगयो नि हौ। देख्यौ आक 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 गर्दै गइहाल्यो नि, हाम गरिरहेछ लुकेर त्यहाँ गयो।
बनाउँदै पनि अलिकति तल माथि त
अघि त्यस्तो नभन्न फिल सानै ठुलो भयो नि।
होइन, यो एउटै हो, जोडी नै हो। मैले यहाँ कुनै मिलाएको थिएँ क्या।
कसलाई चाहिएको छ ए सुनको के के भन्छ उयो, मलाई सम्पर्क गर्नु है।
हेर्छु ल, अरू के
चेप्टे सुन यहाँ बनाउने भाइ चाहिँ उहीँ हुनुहुन्छ।
ल, म यो हेर्छु ल, यो चाहिँ कति
होइन नि, यता आउनु बाबा। यो चाहिँ चेप्टे सुन हो, एकदम राम्रो राम्रो बनाउनु हुँदो रहेछ।
है ठिक लाग्छ।
एकदम डिजाइन मन पर्यो मलाई पनि।
किन सुन भन न अब।
चेप्टे सुन। ओइ मासु आउनु। कतिवटा?
आठवटा।
8वटा दिनु त 50को।
यतापट्टि आउनु।
कता? ए त्यतापट्टि ल। आइ पानीपुरी खानु आँटेको धरानमा। आ कसरी खानु नि यहाँ पानीपुरी खानु आँटेको। पानीपुरी खानु आँटेको छु, यहाँ राख्छु ल, झर्दैन।
झर्छ।
पानीपुरी पानीपुरी पानीपुरी। को कपाल चाहिँ उडुवा। अब कति मिठो। कस्तो मिठो। आलु निम्की चाहिँ बनाउनुहुन्न? बनाउनुहुन्छ? ए ल।
झरेको छ।
कतिवटा खायो? भयो?
50को।
हजुर,
50को।
अब सुक्खा दिनु न। यो कहाँ हाल्नु रस? आलु निम्की पनि बनिन्छ
आलु निम्की बन्छ, चटपटी बन्छ।
हो। भूकम्पै आयो अरे। कस्तो मिठो पानीपुरी धरानमा। के चोक भन्छ, के लाइन भन्छ यसलाई? यसलाई के लाइन भन्छ, के चोक भन्छ?
ए चाहिँ कलेज रोड।
कलेज रोड हो यो?
महेन्द्र पथ हो।
ए महेन्द्र कलेज रोड। यहाँ चाहिँ हामी खाँदैछौँ मजाले पानीपुरी र अब आलु निम्की अनि चटपटे सब खाने हो आज। मिठो बनाउनु हुँदो रहेछ। कलेज रोडमा पर्छ त, यहीँ पर्छ। कस्तो मिठो।